आज मिति 2081 साल असोज महिनाको 12 गते शनिबार, आश्विन कृष्ण एकादशी, तदनुसार सेप्टेम्बर 28 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। संयुक्त राष्ट्र संघको 79औं महासभालाई प्रधानमन्त्रीको सम्बोधन, शान्ति प्रक्रिया पूरा गर्न नेपाल प्रतिबद्ध शीर्षकमा गोर्खापत्रले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभालाई सम्बोधन गर्नुहुँदै उहाँले 2063 सालमा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संघर्षबाट उदाएको राष्ट्रका रूपमा नेपालले शान्ति र राजनीतिक स्थायित्वको महत्व बुझेको बताउनुहुँदै आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी दिनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी सबै मुद्दालाई सधैँका लागि समाधान गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसंघ सहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, हामी कानून कार्यान्वयन गर्दा सत्य र न्यायसहित पीडितहरूको अधिकारको रक्षालाई प्राथमिकता दिनेछौं। द्वन्द्वकालका पीडामा मलम लगाउने प्रयास स्वरूप क्षतिपूर्ति उपलब्ध गराउनुका साथै मेलमिलापमा जोड दिनेछौं। प्रधानमन्त्री ओलीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउनुहुँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गर्नुभयो। उहाँले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकता प्रस्तुत गर्नुभयो। विभेद हटाउन सहकार्यलाई बढावा उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, प्रधानमन्त्री ओलीले 300 वर्षको औद्योगिकरण र आधुनिकीकरण यात्रापछि पनि समृद्धि मुख्य रूपमा औद्योगिकरणका माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिबी र अभाव अति कम विकसित देशमा व्यापक रहेको उल्लेख गर्नुभयो। उहाँले यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सामूहिक इच्छा शक्ति र एकीकृत कार्यद्वारा मात्र हामी यो प्रवृत्तिलाई उल्ट्याउन सक्छौं र सबैका लागि दिगो शान्ति र साझा समृद्धिको युग प्रारम्भ गर्न सक्छौं। समृद्ध नेपालप्रति समर्पित अर्को उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, प्रधानमन्त्री ओलीले दुई प्रमुख राजनीतिक दलको सहकार्यबाट गठित वर्तमान सरकार नागरिकका लागि समावेशी, न्यायपूर्ण समृद्धि र आर्थिक रूपान्तरणलाई गति दिन दृढ रहेको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, हामीले हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीलाई साकार पार्न आफूलाई समर्पित गरेका छौं। उहाँले सन् 2026मा नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील देशमा स्तरोन्नति हुने तयारीमा रहेको बताउनुहुँदै दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको जानकारी दिनुभयो। जलवायु परिवर्तन विश्वव्यापी चुनौती अर्को उपशीर्षक छ। प्रधानमन्त्री ओलीले नेपालले आफ्ना वन, पहाड र नदी मार्फत पृथ्वीको स्वास्थ्यमा ठूलो योगदान गरिरहेको बताउँदै यी प्रयासका बावजुद जलवायु परिवर्तनको मारमा देश परिरहेको यथार्थ सुनाउनुभयो। संयुक्त राष्ट्रसंघको 79औं महासभालाई प्रधानमन्त्रीको सम्बोधन, शान्ति प्रक्रिया पूरा गर्न नेपाल प्रतिबद्ध गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो। यसैगरी वैश्विक एकता आवश्यक परराष्ट्र मन्त्रीको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा समावेश गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले अहिले मानवता इतिहासकै कठिन मोडमा रहेकाले मानव हितका लागि विश्व नै एक हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहनुभएकी डाक्टर राणाले एसियाली कोअपरेसन डायलगमा संलग्न देशको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्नुहुँदै मानवीय सभ्यता जोगाउन आह्वान गर्नुभएको हो। उहाँले भन्नुभयो, हामी अहिले विश्वमा सबैभन्दा बढी समस्यामा छौं। एकातर्फ हाम्रो साझा घर पृथ्वीले जलवायु परिवर्तनको असरका कारण दिन प्रतिदिन नसोचिएको समस्या झेलिरहेको छ। हिमालहरू पग्लिने क्रम तीव्र बन्दै गएको छ। हिमताल फुटेर कहाँ कति बेला बाढी आउँछ र मानवीय क्षति गर्छ भन्ने त्रास बढेको छ। उहाँले मानव निर्मित विकासका संरचना तथा पूर्वाधार समेत भत्किँदै गइरहेको बताउनुभयो। वैश्विक एकता आवश्यक, परराष्ट्र मन्त्रीको भनाइलाई गोरखापत्रले अग्रपृष्ठमा समावेश गरेको छ। देशैभर भारी वर्षा, जताततै सडक अवरुद्ध शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। बिहिबार रातिबाट परेको भारी वर्षाले देशैभरका दर्जनौ सडक अवरुद्ध भएका छन्। करोडौं रुपैयाँको क्षति भएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषालका अनुसार 5 प्रदेशका विभिन्न ठाउँमा भारी मात्रामा वर्षा भएको छ। वर्षाका कारण कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 17वटा राजमार्गका विभिन्न सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। मध्य पहाडी लोकमार्ग, तमोर करिडोर, क्रान्ति लोकपथ, भीमफेदी सिस्नेरी, बीपी राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्गमा पर्ने सडक खण्ड अवरुद्ध भएका हुन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता विनोद घिमिरेका अनुसार नागढुङ्गा काठमाडौँ सडकमा हिलो सहितको पहिरो जाँदा हिजो दिनभर सडक अवरुद्ध भयो। बाटो खुलाएर एकतर्फी गाडी सञ्चालन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। जल तथा मौसम विभाग महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार विगत 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम लगायत क्षेत्रमा अति भारी वर्षा भएको छ। झापाको अनारमनीमा 203 मिलिमिटर र चन्द्रगढी विमानस्थलमा 260 मिलिमिटर पानी परेको छ। यस्तै इलाममा 243 मिलिमिटर वर्षा मापन गरिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बिहिबारदेखि पछिल्लो 24 घण्टामा देशभर विपदका 57वटा घटना भएका छन्। प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार 24 घण्टामा देशभर भएको प्राकृतिक विपत्तिका कारण 31 ठाउँमा पहिरो, 14 ठाउँमा बाढी र 7वटा आगलागीका घटना भएका छन्। 10वटा परिवार विस्थापित भएका छन्। कुलेखानी ड्याम भरियो उपशीर्षक दिँदै अन्नपूर्ण लेख्छ, गृह मन्त्रालयको विपद महाशाखा प्रमुख भूषालका अनुसार मकवानपुर स्थित कुलेखानी ड्यामको बाँध भरिएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। कुलेखानी ड्याम केही घण्टामा भरिन सक्ने स्थिति देखिएको र बाँधको सुरक्षालाई मध्यनजर गर्दै ड्यामका ढोका खोल्नुपर्ने अवस्था सिर्जना हुन सक्ने भूषालले बताउनुभयो। ड्याम भरिएपछि पानी पोखिन सक्ने भएकाले बाँधदेखि तल सिस्नेरी हुँदै बागमती नदी किनारका बस्तीहरूमा बाढी आउन सक्ने देखिएको छ। त्यसै कारण तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन र हाई अलर्टमा रहन आग्रह गरिएको भूषालले बताउनुभयो। अविरल वर्षाका कारण काठमाडौँ उपत्यका पनि जलमग्न भएको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार राजधानीका विभिन्न क्षेत्रमा जोखिम मापन गरिएको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार किर्तिपुरमा 84 मिलिमिटर र बुढानीलकण्ठमा 65 मिलिमिटर पानी परेको छ। ललितपुरको लेलेमा 115.5 र गोदावरीमा 93.8 मिलिमिटर वर्षा मापन गरिएको छ। काठमाडौँका बागमती, विष्णुमती, धोबी खोला, ललितपुरको कर्मानासा, भक्तपुरको हनुमन्ते खोलामा जलसतह उच्च रहेको छ। बागमती नदी, खोकना, मनोहरा, गौरीघाट, बल्खु खोला, बलम्बु र विष्णुमती गंगोबु बस पार्क जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा भएकाले नदी तटीय क्षेत्रमा यात्रा गर्ने र बस्नेले उच्च सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। वर्षाका कारण बालकुमारीको बलभद्र बस्तीमा पानी पसेर बस्ती डुबानमा परेको जनाइएको छ। ललितपुरको बागमती सुन्दरी घाटबाट 18 जना मानिसलाई उद्धार गरिएको छ। बल्खुको तरकारी बजार पनि डुबानमा परेको छ। झापामा 31 परिवार विस्थापित, एक बालिका सहित 3 बेपत्ता उपशीर्षक दिँदै अन्नपूर्ण लेख्छ, 2 दिनदेखि परिरहेको अविरल वर्षाका कारण झापा जिल्लाको जनजीवन अस्तव्यस्त बनेको छ। अविरल वर्षापछि अहिलेसम्म जिल्लामा एक बालिका सहित 3 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दक्षिणी झापाको कचन कवल गाउँपालिका 1 भकुवा टोलीकी पञ्चु राजवंशीकी छोरी 14 वर्षीया निहारिका राजवंशी जमुना खोलाले बगाउँदा बेपत्ता भएको जनाइएको छ। भारत सानिमाको घरबाट पाहुना खाएर साइकल चढेर घर फर्किने क्रममा चमार भिट्टा पुल छेउको जमुना खोलाले हिजो दिउँसो करिब 3 बजे साइकल सहित बगाउँदा बेपत्ता भएको प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। बालिकाको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। त्यस्तै हिजो दिउँसो 12:20 बजेको समयमा कचन कवल गाउँपालिका 2 स्थित अमुल फुटा खोला तर्ने क्रममा मोटरसाइकल खोलाले बगाएको हो। मोटरसाइकल चालक सोही ठाउँका 27 वर्षीय रबिन भट्टराई भने सकुशल रहेका जनाइएको छ। मोटरसाइकलको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। विपद कार्यालय झापाका अनुसार हालसम्म जिल्लामा 31 परिवार विस्थापित भएका छन्। विस्थापित हुनेहरूमा सबैभन्दा बढी बिर्तामोडका रहेका छन्। बिर्तामोडका 18 परिवार विस्थापित भएका हुन्। खोलाले बगाउँदा एक बालिकासहित 3 बेपत्ता उपशीर्षकमा अन्नपूर्ण लेख्छ। कचन कवलको जमुना खोला, गौरीगञ्जको किस्ने खोला र कमल गाउँपालिकाको किस्ने खोलाले बगाउँदा 3 जना बेपत्ता भएको प्रहरी कार्यालय झापाले जनाएको छ। मोरङमा 40 परिवार विस्थापित अर्को शीर्षक दिँदै अन्नपूर्ण लेख्छ। मोरङमा निरन्तर वर्षापछिको बाढी र डुबानका कारण हिजो साँझ 40 परिवार विस्थापित भएका छन्। मोरङ प्रहरीका डीएसपी वेद प्रकाश जोशीका अनुसार मोरङको रंगेलीमा 16 र धनपाल थानमा 24 परिवार विस्थापित भएका हुन्। रंगेली नगरपालिका 2 लक्ष्मीपुरका 16 परिवार साँझ 5 बजेतिर विस्थापित भएको उहाँले बताउनुभयो। रसुवागढी नाका जोड्ने सडक अवरुद्ध अर्को शीर्षकमा अन्नपूर्ण लेख्छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडक पहिरोका कारण अवरुद्ध भएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण स्याफ्रुदेखि रसुवागढी खण्डको विभिन्न स्थानमा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार टिमुरे रसुवागढी सडक खण्डमा 2 ठाउँमा पहिरो गएको छ, जसका कारण पैदल यात्रा गर्न समेत असहज भएको छ। रोसी र कोशी बीचमा 33 जना फसे, 5 घर बगे अर्को शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमै समाचार बनाएको छ। लगातारको वर्षासँगै आएको बाढीमा सिन्धुलीमा 33 जना फसेका छन् भने पक्की सहित 5 घर बगाएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जामा रहेको आदि लिङ्गेश्वर कुशेश्वर महादेव गुरुकुलमा अध्ययनरत 26 बटुकसहित 33 जना रोसी र सुनकोशीको बीच भागमा फसेका छन् भने सोही ठाउँमा पक्की 2.5 तला सहित 5 घर बगाएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी गोविन्द राज काफ्लेका अनुसार रोसी र सुनकोशी नदीमा आएको बाढीका कारण कुशेश्वर दुम्जामा रहेको आदि लिङ्गेश्वर कुशेश्वर महादेव गुरुकुलमा अध्ययनरत 26 जना बटुक, 3 जना शिक्षक, 2 जना कर्मचारी र अन्य 2 जना गरी 33 जना हिजो दिउँसोदेखि बाढीमा फसेका छन्। उनीहरूको उद्धार गर्ने प्रयास भए पनि बाढीका कारण समस्या भएको छ। रोसीमा आएको बाढीले मन्दिर प्रवेश गर्ने मार्ग बगाएर पूर्ण रूपमा क्षति पुर्याएको छ। मन्दिर अगाडि रोसीको बाढी पसेको छ। मन्दिर पछाडि सुनकोशीमा बाढी उर्लेको छ। अहिले उहाँहरूको उद्धार गर्न समस्या भएको जनाइएको छ। धादिङमा 3 जना बेपत्ता उपशीर्षक दिँदै अन्नपूर्ण पुनः लेख्छ। अविरल वर्षापछि खसेको पहिरोले धादिङमा 2 जना बेपत्ता भएका छन् भने एक बालिकालाई खोलाले बगाएर बेपत्ता भएको जनाइएको छ। नदीमा माछा मार्न गएका बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 का 40 वर्षीय जनता चेपाङ र 20 वर्षीय सन्तु चेपाङ पहिरोमा परेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। नदीमा माछा मार्न जान लागेका उनीहरू निरन्तरको वर्षाका कारण गजुरी गाउँपालिका वडा नम्बर 2 गुम्बा डाँडामा रहेको ओडारमा बस्दा पहिरोले लडेर पुरिएका हुन्। पहिरोले पुरिएपछि बेपत्ता 2 जनाको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले खोज तलास गरिरहेको प्रहरीले जनाएको छ। धादिङमा 3 जना बेपत्ता, रोसी र कोशी बीचमा 33 जना फसे, 5 घर बगे। मोरङमा 40 परिवार विस्थापित, झापामा 31 परिवार विस्थापित, एक बालिका सहित 3 बेपत्ता उपशीर्षकहरू दिँदै देशैभर भारी वर्षा, जताततै सडक अवरुद्ध शीर्षकमा अन्नपूर्णले समाचार प्रकाशित गरेको छ।
रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। सहकारीको 1.25 अर्ब ठगेर भागेका मेयर इन्टरपोलको समन्वयमा दिल्लीमा पक्राउ शीर्षकमा कान्तिपुरले मुख्य खबर बनाएको छ। सहकारी बचतकर्ताको 1.25 अर्ब अपचलन गरेर फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ पर्नु भएको छ। बागलुङमा मुख्य कार्यालय रहेको इमेज सहकारीका अध्यक्ष नेपालीलाई इन्टरपोलको समन्वयमा भारतीय प्रहरीले हिजो नियन्त्रणमा लिएको हो। सहकारीको 1.25 अर्ब ठगेर भागेका मेयर इन्टरपोलको समन्वयमा दिल्लीमा पक्राउ कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। उखु र दूध किसानको भुक्तानी प्रक्रिया सुरु शीर्षकमा गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। सरकारले उखु र दूध किसानको बक्यौता रकम भुक्तानीको प्रक्रिया अघि बढाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रकम भुक्तानीका लागि गरेको पहल हिजो अर्थ मन्त्रालयले उखुका लागि 1 अर्ब 45 करोड़ 32 लाख रुपैयाँ र दूधको रकम भुक्तानीका लागि 60 करोड़ रुपैयाँ निकासा गरेको कृषि मन्त्रालयले जनाएको छ। उखु र दूध किसानको भुक्तानी प्रक्रिया सुरु गोर्खापत्रको अर्थपृष्ठको खबर हो यो। डिजिटल कारोबारमा 13% भ्याट सर्वसाधारण मारमा शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। जाजरकोटका अबिन बीकेले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई म्यासेज पठाउनुभयो। प्रधानमन्त्री ओलीले नै त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभयो। जाजरकोटका अबिन बीके लेख्नुहुन्छ, अहिले म दैनिक रूपमा 550 रुपैयाँका कारोबार दिनमा 5-6 पटक गर्छु र त्यहाँ हरेक पटक लाग्ने 11 रुपैयाँ 30 पैसा चार्जले मेरो दैनिक रूपमा 60-70 रुपैयाँ खर्च हुन्छ। यसरी महिनामा मेरो 2000 देखि 2200 सम्म खर्च हुन्छ। यो कसरी हटाउने होला? डिजिटल कारोबारमा एकाएक 13% भ्याट थपिएपछि सानो सानो कारोबार गर्नेहरू असन्तुष्ट छन्। डिजिटल कारोबारमा 13% भ्याट सर्वसाधारण मारमा अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। र विदेश घुमेरै खर्चिए नेपालीले महिनामै 7.25 अर्ब शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार छापेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा नेपालीले विदेश सैर गर्न 7 अर्ब 26 करोड़ 83 लाख खर्चिएका छन्। यो रकम सोही महिनामा नेपाल भित्रिएका विदेशी पर्यटकले भित्र्याएको रकम भन्दा 60% बढी हो। साउनमा नेपाल घुम्न आएका विदेशी पर्यटकले 4 अर्ब 52 करोड़ रुपैयाँ मात्र भित्र्याएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। यसरी पर्यटनबाट नेपालले सेवा खातामा 2 अर्ब 74 करोड़ 69 लाख रुपैयाँ घाटा बेहोर्नु परेको छ। विदेश घुमेरै खर्चिए नेपालीले महिनामै 7.25 अर्ब नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा आम माफी नदिइने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिएर अमेरिकाको न्यूयोर्कबाट बोस्टन पुग्नुभएका प्रधानमन्त्री ओलीले हवार्ड विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानूनी उपचार लगायत पीड़ितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट गर्नुभयो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताउनु भएको थियो। संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विक्रम सम्वत 2063मा वृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गर्नुभयो। साथै उहाँले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको अवस्थामा वास्तविकता प्रस्तुत गर्नुभयो। उहाँले समिट अफ the future मार्फत वर्तमान र भावी पुस्ताका लागि सुरक्षित, न्यायपूर्ण र दिगो विश्व व्यवस्था निर्माण गर्ने प्रतिबद्धता पुनः पुष्टि गरेको उल्लेख गर्नुभयो। निरन्तरको वर्षाले विभिन्न स्थानमा राजमार्ग अवरुद्ध, बाढी, पहिरो र अधिकांश नदीनालाको जलसतह बढेका कारण देशभरका जनजीवन प्रभावित भएको छ। देशैभर मध्यमदेखि अधिक वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको विवरणमा राजधानी काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा अधिक वर्षा मापन गरिएको छ। महाशाखाका मौसमविद विनु महर्जनका अनुसार काठमाडौँसहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। भोलि आइतबार मध्याह्नपछि मौसममा केही सुधार आउँदै जाने महाशाखाले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले नदी तटीय क्षेत्रमा बस्नेले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षाका क्रममा खसेको पहिरोले पुरिएर धादिङमा दुईजना चेपाङ र खोलाले बगाएर एकजना बालिका बेपत्ता भएका छन्। फलाएको नदीमा माछा मार्न हिँडेका बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 का 40 वर्षीय जनता चेपाङ र 20 वर्षीय सन्तु चेपाङ पहिरोमा परेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिनुभयो। यसैगरी ललितपुरको किस्ट अस्पतालको पर्खाल भत्किएपछि स्थानीय कर्मनासा खोलाको पानी अस्पताल परिसरमा पसेको छ। स्थानीय प्रहरीका अनुसार अस्पतालको तल्लो तलामा पानी पसेपछि बिरामीलाई सुरक्षित स्थानमा सारिएको छ। चन्दागिरी नगरपालिका 2 स्थित नाग मन्दिर नजिकै पहिरो जाँदा काठमाडौँ मुगलिन सड़क अवरुद्ध भएको छ। गैराती 12 बजेपछि पहिरो खस्दा दुवैतर्फको यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। नागढुङ्गा प्रहरीका ड्युटी अफिसर प्रहरी सहायक निरीक्षक दीपक बहादुर धानुकका अनुसार पहिरोले यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ भने उपत्यकाभित्र र बाहिर कुनै पनि सवारी साधन आवत जावत हुन सकेका छैनन्। निरन्तर परेको पानीले हेटौडा काठमाडौँ जोड्ने दुईवटा वैकल्पिक मार्गमा पहिरो खसेर अवरुद्ध भएपछि त्रिभुवन राजपथ भएर यात्रा गर्न दिइने भएको छ। पहिरोले हेटौडा कुलेखानी काठमाडौँ सड़क र कान्ति लोकपथ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। अविरल वर्षाका कारण पूर्वमा सङ्खुवासभासहित अरुणदेखि पश्चिममा कपिलवस्तु जिल्लास्थित बाणगंगासम्मका लगभग सबै नदीमा जलसतह खतराको स्तर नजिक पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो राति जारी विशेष बाढी सम्बन्धी सूचनामा अरुण, दुधकोशी, सुनकोशी, बागमती, नारायणी, तनहुँ र बाणगंगा तथा तिनका सहायक नदीमध्ये केहीले चेतावनी स्तर पार गरिसकेका र केही खतराको स्तर नजिक रहेको उल्लेख गरिएको छ। अविरल वर्षाका कारण हुने सम्भावित जोखिमलाई मध्यनजर गरी नारायणगढ मुगलिन सड़क खण्ड रातिको समयमा बन्द गरिने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन अनुसार अविरल वर्षाका कारण पहिरो खस्न सक्ने भन्दै सड़क खण्ड रात्रिकालीन समयमा बन्द गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कुलेखानी जलविद्युत आयोजनाको जलाशय इन्द्र सरोवर ताल बिहिबारदेखि परेको अविरल वर्षाका कारण भरिन लागेपछि सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै बाँधको सुरक्षालाई समेत विचार गरी ड्यामका ढोका खोल्नुपर्ने अवस्था सृजना हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एआई नीति तयारीको काम भइरहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले नेपालमा एआईको प्रयोगमा गोपनीयता, पारदर्शिता र जवाफदेहिता कायम गर्ने उद्देश्यसहित राष्ट्रिय एआई नीति तर्जुमाको कार्य भइरहेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले चाडपर्वमा आम उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न तीनै तहका सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। र न्याय परिषदको बैठकले सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश तथा न्याय परिषदका अध्यक्ष विश्वम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा हिजो बसेको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको हो। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी।
सतह पार गरी बस्तीमा पसेका छन्। त्यस्तै अन्य खोला नदीले पनि आफ्नो सीमा पार गर्दा प्रशासनले त्यस्ता ठाउँहरूमा सतर्कता अपनाउन भनेको छ। वर्षाका कारण कतिपय मुख्य राजमार्ग समेत अवरुद्ध भएका छन्। कार्यक्रमको सुरुवातमा अहिलेको मौसमको अवस्था कस्तो छ, मौसममा कहिले सुधार आउँछ, यसै सन्दर्भमा केन्द्रित भएर मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कणेलसँग छोटो कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
मौसमको अहिलेको अवस्था कस्तो छ बताइदिनुहोस् न।
अब यति बेला मौसमको कुरा गर्नु पर्दाखेरि विशेष गरी देशभरि नै साधारणतयादेखि पूर्णतया बदलीको अवस्था छ र वर्षाको कुरा गर्नु पर्दाखेरि विशेष गरी कोशी प्रदेश अनि मध्य प्रदेश, बागमती प्रदेश अनि गण्डकी प्रदेशका चाहिँ अधिकांश स्थानहरूमा यति बेला वर्षा भइरहेको अवस्था छ। हल्कादेखि मध्यम वर्षा छ अधिकांश स्थानहरूमा अनि थोरै स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षा पनि भइरहेको अवस्था छ भने बाँकी प्रदेशहरूमा चाहिँ थोरै स्थानहरूमा वर्षा भइरहेको अवस्था छ। यो वर्षा चाहिँ मेघगर्जन चट्याङ सहितको चाहिँ वर्षा भइरहेको अवस्था छ।
महाशाखाले 90 स्थानमा वर्षा हुने संकेत गर्दै सतर्कता अपनाउन भनेको छ। यो वर्षा कहिलेसम्म जारी रहन्छ र मनसुनको अन्तिम समयमा आएर यसरी किन वर्षा हुन पुग्यो?
विशेष गरी यो वर्षा हुनुको मुख्य कारण भनेको मनसुनी प्रभाव नै हो। बङ्गालको खाडीमा चाहिँ एउटा न्यूनचापीय प्रणाली बनेको थियो। त्यो प्रणाली चाहिँ बिस्तारै उत्तर पश्चिम सर्ने क्रममा भारतको मध्य प्रदेश हुँदै यति बेला नेपालको नजिक रहेको अवस्था छ। त्यसको प्रभावले अब नेपालभरि नै मौसममा बदली आई अधिकांश स्थानहरूमा वर्षा भइरहेको अवस्था छ। यो वर्षा चाहिँ अब भारी वर्षा, धेरै भारी वर्षादेखि अति भारी वर्षासम्म मापन भएको अवस्था छ। अब तपाईँले भनेको जस्तै हामीले चाहिँ लगभग 5-6 दिन अगाडि नै विशेष मनसुन बुलेटिन जारी गरेर ल अब मौसम चाहिँ सुध्रिँदैछ भनेर भनेका थियौँ भने 9 गते नै फेरि त्यो बुलेटिन अद्यावधिक गरेर हामीले रेड अलर्ट अनि त्यस्तै येल्लो अलर्ट, एम्बर अलर्ट लगायत अलर्ट सहित चाहिँ हामीले विशेष बुलेटिन जारी गरेको अवस्था थियो। अब यो वर्षाको क्रम चाहिँ आज राति भोलि बिहानसम्म जारी रहने अवस्था देखिन्छ र भोलिबाट चाहिँ मौसममा क्रमिक सुधार हुँदै आउने सम्भावना।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, हजुरहरूलाई पनि सम्पूर्ण श्रोताहरूलाई।
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कणेल। निरन्तरको वर्षा र यसबाट भएको अवरोध, क्षति लगायतका सन्दर्भमा केन्द्रित भएर अब हामी नेपाल प्रहरीका सहायक प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम अन्तर्संवादमा।
धन्यवाद हजुर।
सहायक प्रवक्ताज्यू, निरन्तर घनघोर वर्षा भइरहेको छ। वर्षाका कारण धेरै क्षति, राजमार्गहरू अवरोध भएका खबरहरू बाहिर आएका छन्। नेपाल प्रहरीको रेकर्डमा अहिलेसम्म कहाँ कस्ता घटना भएका छन्, के छन् विवरणहरू?
अब यो हामीहरू यो कन्टिन्यू अपडेटमा छौँ। यो सूचनाहरू प्राप्त भइरहेको अवस्था छ। अहिलेसम्म हेर्दाखेरि 148वटा घटनाहरू हामीले रेकर्ड गरेका छौँ देशभरिमा, बाढी, पहिरो, अविरल वर्षाको कारणले भएको यसमा। र अहिले चाहिँ 28वटा ठाउँमा मुख्य ठाउँहरूमा बाटो अवरोध भएको अवस्था छ र यस बीचमा अहिलेसम्म 3 जनाको मृत्यु भएको अवस्था छ, 7 जना घाइते, 7 जना बेपत्ता भएको अवस्था छ। यसै गरी 10वटा चौपायाहरूको क्षति भएको छ, 6वटा घर क्षति भएको छ, गोठहरू 3वटा क्षति भएको छ। करिब करिब 350 भन्दा बढी मान्छेहरूलाई विस्थापित भएको अवस्था छ सुरक्षित स्थानमा आफ्नो घर छोडेर। र लगभग प्रहरी निरन्तर नागरिक समुदायसँगै यो जोखिमपूर्ण ठाउँहरूको अलर्टमा छ। अब यहाँहरूले भने जस्तो सप्तकोशीमा लगभग पानीको सतह बढेको कारणले 44वटा ढोकाहरू 56 मध्ये खोलिएको छ। त्यस्तै अन्य ठाउँहरूमा कुलेखानीहरू यिनीहरूमा पनि नदीहरू सबैमा यो पानीको सतह बढेको अवस्था छ र त्यही अनुसार प्रहरीले आफ्नो परिचालन उद्धारका कार्यहरू गर्दै आइरहेको अवस्था छ।
विशेष बाढी सम्बन्धी सूचनामा अरुण, दुधकोशी, सुनकोशी, बागमती, नारायणी, तिनाउ, बाणगङ्गा तथा तिनका सहायक नदीहरू खतरा नजिक आइपुगेकाले सतर्कता अपनाउन पनि भनिएको थियो। ती ठाउँहरूको अवस्था अहिले के कस्तो छ, केही जानकारी छ कि?
हजुर, त्यो यी सबै ठाउँहरूमा जस्तै अन्य संयन्त्रहरूबाट भए जस्तै प्रहरीले पनि सतर्कता अपनाउनको लागि सबै नागरिक।